यो देशमा केटो पनि थरीथरीका भए। पुक्क लात्ताले हान्ने बैगुनी केटो, रात आधा रातमा अर्काको घरमा घुम्ने केटो, मनपरी बोल्ने केटो। बैगुनी केटाको अपार सफलतापछि अब मनपरी बोल्ने केटो रे। यो देशका प्रधानमन्त्री केपी शर्मा ओलीले भनेको यो भिडियो हेर्नुहोस् त।
अहिले कहाँ एउटा केटो निस्कियो, त्यसले मनपरी बोल्छ, त्यसलाई चाहिँ चलाउनु हुँदैन है, त्यसलाई चलाउनु हुँदैन, त्योसँग जनमत छ अरे। नचलाएर उसको कुरा स्थापित हुँदै जान दिनुहुन्छ, तपाईँ नचाहिने प्रचारहरू स्थापित हुँदै जान दिनुहुन्छ भने साँच्चै स्थापित हुन्छ।
हो, यही अहङ्कार र घमण्डमा रहिरहनु है मनपरी बोल्ने बुढो एक दिन मन नपर्ने गरी पदच्युत गर्छन् यिनै मनपरी बोल्ने केटाहरूले। भ्रष्टाचार र कृत्यका फाइल खोल्छन् यिनै मनपरी बोल्ने केटाहरूले। कानुनको दायरामा ल्याउँछन् यिनै मनपरी बोल्ने केटाहरूले। हुन त अघिल्लो पुस्ताले पछिल्लो पुस्तालाई सधैँ नालायक देख्छन् रे, तर सत्य चाहिँ के हो भने नयाँ पुस्ता जतिसुकै नाकाम भए पनि समय चाहिँ।